तर दुई चार हुन त होइन त अझ सकिँदैन।
ल नारायण दाइ, उहाँलाई
बोकेर आउँदा यहीँ तपस्या गरेर यहीँ कलेजो पढ्नु भएको। यो आफै कतिले बनाएको चिज हो, अत्यन्त ऐतिहासिक ठाउँ।
यो भगवान् शिवले हामी मिल्दैन त्यो क्या।
यो पार्कलाई
हजुर, यो पार्कलाई स्पेसल हामीले यसलाई चट्ट व्यवस्थित गर्छ।
भगवान्को माथि
हेर्नु त, सिएम हेर्नु त, बसा कसरी बनाएको।
बस्छ।
शास्त्रमा उल्लेखित ठाउँ हो।
हजुर,
सबै यो आफै आफै नै उत्पत्ति भएको, कुनैले बनाएर बनाउँछ होइन यो।
कुनै बनाउँदैन,
यो ठाउँलाई तोकेरै भनेको छ हजुर शास्त्रमा।
तोकेरै भनेको छ, स्वस्थानीको ग्रन्थमै तोकेरै भनेको छ।
टाइम छ कामदेखि आउँथेँ।
यहाँ त्यहाँ माथि तोकेर नै क्या उल्लेखित नै गरेर शास्त्रमा।
तपाईँ यहाँ र माथि अनि त्यहाँबाट आदिश्वर हुँदै पछाडितिर जाने हुने हो। यसको महादेवको चाड
हेर्नु साँच्चीकै भगवान्ले ध्यान गरेर त हाम्रो बुढाबुढी सब होइन, आश्रमको यहाँको मान्छेहरू सबै गर्यो। अब दिन आइपुगेको छ परमेश्वर भगवान्।
दिन आइपुगेछ।
हजुर, यो चाहिँ साँच्चीकै दिन आइपुगेको छ।
किन मान्छेको दिन आउनुपर्छ भन्छ नि त।
नारायण दाइले घन्टी बजाएर ल दर्शन गर्नु पर्यो। भगवान्लाई थाहा हुन्छ नि त घन्टी
खोइ भन्नु चन्द्र
त्यहाँ घन्टी, घन्टी
बजाएपछि को आयो भनेर होइन। त्यहाँ आँखा लगाएर बजाएर ल।
यहाँ फोटो खिच्नु पर्यो सबैले एकदिन है।
ल ल हो यो महादेव
कुमार दाइ अहिले सबैजनाले फोटो खिच्ने है रामजी भगवान्को यस्तो दिदी आइस कुमार सर ल आउनु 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 ग्रुप फोटो।
हुन्छ नि, आइसक्यो दिदी, आइसक्यो सर। हामी सबैजना एउटा ग्रुप फोटो लिने हजुर।
बस्न।
मानव सेवा आश्रमबाट निर्माण हुन यो भवन आश्रमको लागि चाहिँ काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्षमा 6 करोड रकम विनियोजन गरिसकेको र फेरि चाहिँ अस्ति हाम्रो मिटिङबाट पनि लगभग भवनै बन्छ भने 15-20 करोड परे पनि महानगरपालिकाले चाहिँ त्यसलाई चाहिँ लगानी गर्ने भन्ने कुरा गर्नुभएको छ। नगरसभा पनि चलिरहेको छ। आज हामी त्यही सिलसिलामा उहाँ इन्जिनियर सर, दिदी उहाँ कानुन बनाउने उहाँहरू, योजना बनाउने पनि म्याडमहरू पनि यहीँ हुनुहुन्छ र सकेसम्म हाम्रो जति सक्दो महानगरपालिकाले गर्ने र यसको उद्घाटन जति सक्दो चाँडो शिलान्यास अस्ति हामीले सम्माननीय प्रधानमन्त्रीज्यूसँग मेयर साहब, हाम्रो यस वडाको वडाध्यक्ष र म आफू र अनि सुमन सर, हाम्रो संस्थाको सुमन सर, हामी पाँचैजना बस्दा प्रधानमन्त्रीज्यूले जति सक्दो छिटो तपाईँहरूले बोलाउनुहुन्छ म त्यति चाँडो आएर शिलान्यास गर्छु भन्नुभएको छ। यो बिचमा अरू केही छ भने हाम्रो दाईसँग पनि अस्ति कुरा भएको थियो, उहाँले नि यहाँ गर्ने भन्नुभएको छ। चन्द्र भाइ होइन, चन्द्र भाइहरूसँग चाहिँ ल केही कुरा छोटो छ भने कसैको विक्रमजी केही कुरा छन् छोटो छन् भने 1-2 मिनटमै त हाम्रो यसो कुराहरू राखौँ, हजुरहरूबाट पनि राखौँ।
हजुरहरूबाट नि।
दाई सूर्यमान दाई यहाँको समाजसेवी पनि हुनुहुन्छ सूर्यमान दाई, उहाँसँग पनि मैले नक्सासँग उहाँसँग नै लिएको फिर्ता नम्बर कि।
लसो फ्याफुल्ला नमस्कार। अब आज यो चाहिँ पवित्र स्थलमा आएर यो पवित्र कार्यको सुरुवात गर्नको लागि यहाँहरू आउनुभएको छ।
हजुर,
सर्वप्रथम यहाँहरूलाई स्वागत हृदयदेखि नै यो हाम्रो गाउँ वडाको तर्फबाट, नागार्जुन नगरपालिकाको तर्फबाट।
हाम्रो मेयर साहबको भाइ पनि हुनुहुन्छ। हजुर सर, राम्री सर पनि यो हिसाबले अब सरले यो बजेट सम्बन्धी सबै कार्यान्वयन गर्ने सर
अब रिलेसन आफ्नो ठाउँमा छ, तर चाहिँ हजुर
म अहिले
मार्फत हुन्छ है।
हामीले
दिदी हजुर पनि
दिदी हजुर सुमन सर, हजुर
चाहिँ एउटा मानव सेवा आश्रमसँग धेरै चरणमा सहकार्य गर्दै आउँदाखेरिको अवस्थामा
कुमार सर यता आउनुहोस् है, होइन आउनुहोस्, भोलि विकास गर्ने तपाईँहरूले यहाँको।
आउनु न।
मानव सेवा आश्रमसँग हाम्रो चाहिँ विगत केही सालदेखि चाहिँ हाम्रो एउटा जुन एउटा सहकार्यमा काम भइरहेछ, एउटा शुद्ध मनस्थिति, शुद्ध मेन्टालिटीले चाहिँ काम गरेको, यो चाहिँ मानव सेवाको लागि काम गरेको जुन उसमा महानगरले पनि केही भूमिका रह्यो भने सम्पूर्ण मानव जातिलाई पनि यसले चाहिँ सहयोग गर्छ। उहाँहरूको चाहिँ दुःखमा परेका चाहिँ आमा बुवाहरूले चाहिँ बाटोमा बस्नुपर्ने अवस्था नरहला, खानुपर्ने नखानलाई चाहिँ उहाँहरूले जुन दुःख पाइरहेछ त्यो दुःख चाहिँ नहोस् भन्ने अवस्थामा जुन मानव सेवाले गरिरहनु भएको छ त्यो सबभन्दा पहिला चाहिँ सराहनीय कुरा चाहिँ त्यही नै छ। र हामीले काठमाडौँ महानगरपालिकाबाट गर्न खोजेको प्रयास भनेको उहाँहरूको होस्तेमा हाँस्ते मात्र गर्न खोजेका हौँ। त्यसमा महानगरबाट चाहिँ हामीले गर्न सक्ने चाहिँ धेरै काम होला, तर चाहिँ मानव सेवा आश्रमले जति गरेको छ त्यो चाहिँ हामीले सोच्न पनि सक्ने अवस्था छैन। उहाँहरूले जुन त्यो आमा बुवाहरू जुन बाटोमा बसिरहनु भएको छ, कस्तो कस्तो अवस्थामा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ जुन संरक्षण दिनुभएको छ त्यो चाहिँ कसैले व्यक्तिले चाहेर अथवा चाहिँ कोही व्यक्तिले चाहिँ पैसा भएर चाहिँ गर्न सक्ने अवस्था रहँदैन। व्यवहारिक कठिनाइ पनि हुन सक्ने अवस्था हुन्छ। तर यहाँ जुन तपाईँहरूको एउटा चाहिँ अहिले एउटा उत्साह देख्यो त्यसले चाहिँ हामीलाई चाहिँ थप ऊर्जा प्राप्त भएको छ। र जग्गाको हिसाबले गर्दाखेरि यो जग्गा चाहिँ घर बनाउनको लागि अति नै उपयुक्त देखिन्छ होइन। अब उहाँहरूले चाहिँ अब यसलाई चाहिँ हामी नापी गरिसकेपछि त्यसलाई चाहिँ फेरि एकपल्ट फिल्डमा उतार्ने बेलामा चाहिँ के हुन्छ, लामो समयसम्म चाहिँ एउटा सुमधुर सम्बन्ध रहोस् भन्ने चाहिँ मेरो शुभ इच्छा छ। हजुरले चाहिँ सहयोग गरिदिनु होला होइन। हाम्रो चाहिँ यहाँको स्थानीय क्लबले सहयोग गरिदिनु होला, स्थानीय बासिन्दाले सहयोग गरिदिनु होला, स्थानीय हाम्रो सरकारले सहयोग गरिदिनु होला। हामी चाहिँ यहाँ काम गर्न चाहिँ हामी तयार छौँ होइन।
सरकारले त गर्नु पऱ्यो नि यार।
ठाउँ राम्रो छ, हामी तुरन्त आज अथवा यो केही एक दुई दिनमा चाहिँ हामी मेयर साहबलाई चाहिँ हामी यसको बारेमा चाहिँ जानकारी गराउँछौँ।
तर कसरी म्यानेजमेन्ट गरिदिनु पऱ्यो मैले
गरिदिनु भने म भोलि अथवा पर्सि नै मान्छे पठाएर यहाँ चाहिँ नापी गराइदिन्छु।
हस्
हजुर, यति भन्दै मेरो सानो ऊ चाहिँ यहीँ
धन्यवाद सर।
कुमार सर हुनुहुन्छ?
टुङ्ग्याउँछु। हजुरको शुभेच्छाको लागि धेरै धन्यवाद।
अब हाम्रो धन्यवाद सञ्जीव सर। यसै गरी यस वडाका सदस्य कुमार तामाङज्यूलाई दुई शब्द राखिदिन अनुरोध गर्छु।
अरू पऱ्यो नानी, म त गरिहाल्छु नि, मैले आफै हेर्ने बिहे
नमस्कार, म कुमार तामाङ। यो मानव सेवा आश्रमको छलफल सुन्दै गर्दा पनि हामी एक चरणमा यी सबै गाउँका बुद्धिजीवी, पार्टीका प्रतिनिधिहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूसहित हामी छलफल बृहत रूपमा छलफल चल्दै थियो। हिजो अस्ति हाम्रो दाजुभाइ बसेर छलफल चलाउँदाखेरि त्यो लोकेसनमा चाहिँ हाम्रो विभिन्न संरचना हुँदाखेरि त्यो ठाउँको विकल्प दिनुपर्छ भन्ने विषयमा हामी छलफल गर्दा गर्दा हामी यही हाम्रा सबै दाजुभाइहरू बसेर छलफल चलाएर एउटा सकारात्मक सोचका साथ यसलाई यसरी जानुपर्छ है भन्ने कुरो निष्कर्ष निस्केर म हिजो दाइहरूसँग यही प्रस्ताव राखेर अब आज आइपुग्दा हामी जग्गा पनि हेरिसक्यौँ होइन। योभन्दा खुसीको कुरो के हुनसक्छ, आज हिजो र आजमा हामी यहाँ पुगिसक्यौँ नि, यति अगाडि पुग्यौँ। त्यस कारण
अब झिल्ली कुमार तिन चार पुस्ता मलाई थाहा छैन।
पछिसम्म पनि एउटा सुमधुर सम्बन्ध बनाएर यो संस्थाको उत्तरको प्रगतिको कामना गर्दै यहाँ आउन स्वागत गर्दै मेरो दुई शब्द टुङ्गाउँछु।
देखेको छैन म पनि
धन्यवाद कुमार सर। अब मानव सेवा आश्रमको बारेमा संस्थाको अध्यक्ष हाम्रो रामजी प्रसाद अधिकारी सरलाई यो मानव सेवा आश्रमको बारेमा दुई शब्द राखिदिन हार्दिक अनुरोध गर्दछु।
हस्, धेरै धेरै धन्यवाद नारायण सर।
म कमाएर
काठमाडौँ महानगरपालिका सहरी योजना आयोगका सदस्य एवं हाम्रो अभिभावक आदरणीय कुजेश्वरी दिदी, हाम्रो अभिभावक र इन्जिनियर पनि हुनुहुन्छ हाम्रो आदरणीय सजीव सर, नारायण सर आफै अभिभावक हुनुहुन्छ।
के यति हेर्छ एउटा नि दिइहाल्छ नि मैले मसँग छ छन् त, त्यो होइन नि, त्यो चाहिँ हाम्रो जोसानको हेर्नु पर्ने, आश्रम कति रहेछ
अब तपाईँहरू पनि सबै आश्रमको अभिभावक हो हजुर, शुभेच्छुक हो। यहाँहरू सबैलाई प्रणाम गर्छु। जय मानव सेवाको अभिवादन टक्र्याउँछु।
के छ
अब मानव सेवा आश्रमको बारेमा यहाँहरूले नामैबाट पनि अनुमान लगाइसक्नु भएको छ। जसको कोही छैन, बेसहारा हुनुहुन्छ, अभिभावकविहीन हुनुहुन्छ, त्यस्ता सहयोगापेक्षी व्यक्तिहरूको सेवा गर्ने आश्रम हो।
होइन, टिभी छ नि यो पनि
र हामी नेपालका सडकपेटी र सार्वजनिक स्थलमा कसैले पनि अभिभावकविहीन भएर, बेसहारा भएर बस्न नपर्ने अवस्था निर्माण गर्ने भनेर अहिले सातै प्रदेशको 16 जिल्लामा अहिले मानव सेवा आश्रमका सेवा केन्द्रहरू छन् र अहिले धेरै ठाउँहरूमा घर भाडामा लिएर सबै नेपाली परोपकारी मनहरूको मुठी मुठीको सहयोग र तिनै तहको सरकारको अभिभावकत्वमा अहिले मानव सेवा आश्रमले आफ्ना सेवा कार्यहरू सञ्चालन गरेको छ।
यहाँ सबै ज्ञानको इच्छा छ। म
यहाँहरूलाई जानकारी गराउनुपर्छ, आजको दिनमा मानव सेवा आश्रमको छानामुनि 1600 भन्दा बढी सहयोगापेक्षी आमा बुवा, दाजुभाइ, दिदीबहिनी र साना साना बाबु नानीहरूको हजुरहरू सबैजनाको शुभभावना लिएर हामीले सेवा गरिराखेका छौँ।
मन नमस्कार।
र विशेष गरी अहिले काठमाडौँ र विशेष गरी उपत्यकालाई नै सहयोगापेक्षी सडक मानव मुक्त क्षेत्र निर्माण गर्नका लागि अहिले काठमाडौँ महानगरपालिकाको विशेष अभिभावकत्व र अहिले नागार्जुन नगरपालिकाका आदरणीय मेयर साहब, उपमेयर साहब, तपाईँ सबै जनप्रतिनिधिहरू, नारायण सर लगायत सबैजनाको साथ र सहयोगमा अब मानवीय मन्दिर, जसको कोही छैन, जिउँदा देवी देवताहरू, खुवाए खाने, बोलाए बोल्ने, हँसाए हाँस्ने, त्यस्ता जिउँदा देवी देवताहरूको एउटा मन्दिर मानवीय स्मारक निर्माणका लागि अहिले नागार्जुन नगरपालिकाले जुन एउटा जग्गा उपलब्ध गराउनका लागि अहिले हामी जग्गा स्थलमा आएका छौँ। म विशेष गरी यस क्षेत्रका वडा सदस्य, जनप्रतिनिधि र तपाईँ सबै परोपकारी भावनाका धनी तपाईँ सबैलाई मेरो मात्रै तालीले कम पर्छ, यहाँहरू सबैको तालीको सापट्टि लिएर धन्यवाद ज्ञापन गर्न चाहन्छु। निर्माण सम्पन्न नहुँदासम्म र निर्माण सम्पन्न भइसकेपछि पनि यहाँहरू सबैजनाको साथ, सहयोग र अभिभावकत्वको लागि पनि सादर अनुरोध गर्दै मेरो शब्दलाई यहीँ विराम दिन्छु। जय मानव सेवा, जय मानवता।
ल हजुरले भन्नुभयो केपी ओलीलाई नहोस्।
धन्यवाद रामजी सर।